सर नमस्कार है।
नमस्कार हजुर।
जस्तो त्यो विश्व भाषामा त अब विभिन्न देशको भाषाहरू पढाउने गरिन्छ होइन, तपाईँले कोरियन भाषा नै रोज्नुको कारण चाहिँ?
हजुर, मैले 2 वर्ष पढेँ सर। 2 वर्ष पढेर 4 लेभल पास गरेँ, टिचिङ गर्न पाइयो। कोरियनको इन्स्टिच्युट थियो केएलसी चाहिँ 5 वर्ष नै तपाईँले डकुमेन्ट पेस गर्न पाउनुहुन्न भन्ने रहेछ। त्यो भएर मैले फेरि 5 वर्ष नपाउने भएपछि अब म तेरो कोरिया जान्न भनेर यतै पढाउन थालेँ सर। 6 महिनाको पिरियडमा सर 30 लाखसम्म कमाएँ।
30 लाखसम्म।
हजुर, जुन हामी यही घरमा बसेर यो काम गरी भिडियो बनाइरहेछौँ, यो चाहिँ चौथो घर हो मेरो।
चौथो घर।
म आफै इन्भेस्टर हो, घर बनाउने र बेच्ने काम आफै गर्छु सर।
ए, आफै युज गर्नुहुन्छ होइन त?
हजुर हजुर
यता गर्दा आउँछ होला नि त होइन?
हजुर हजुर। 2-5वटा घर हुने रहेछ काठमाडौँमा। अब 2-4 करोडकै गाडी चढिन्थ्यो होला। त्यो सबै काम ढिला भयो सर।
आदरणीय दर्शक मित्रहरू, कार्यक्रम हो तपाईका भोगाईहरू। योलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। तपाईहरूले यदि यो हाम्रो कार्यक्रम कहिलेकाहीँ हेर्ने गर्नुभएको छ भने तपाईँहरूलाई थाहा पनि छ, हामी चाहिँ हप्तामा प्रत्येक आइतबार र बिहिबार आउने गर्छौँ। यो कार्यक्रम तपाईँको भोगाईहरूमा चाहिँ सेलिब्रेटीहरूको लगायत सफल सफल व्यक्तिहरूको अथवा राजनीतिज्ञहरूको मात्रै जहिले पनि हामीले देख्ने गरेका छौँ। तर हाम्रै टोल छिमेकमा रहेका सफल हुन लागेका व्यक्तिहरूको हामीले कमै देख्ने गर्छौँ। त्यसले गर्दाखेरि आजको यस बसाइमा हुनुहुन्छ प्रेमबहादुर कार्की, उहाँलाई म स्वागत गर्छु। सर नमस्कार है।
नमस्कार हजुर।
के छ, कसरी चलिरहेछ दिनहरू?
कोरियन भाषाको पनि कता कता माहौल सुनेर अनि कोरियन भाषा पनि पढ्न थालेँ। त्यो हुँदै गर्दाखेरि सर
कोरियन भाषा चाहिँ खास कति सालदेखि चाहिँ यहाँनिर इपिएस प्रणाली सुरु भएको?
नेपालमा सर अरू देशहरूमा 2005देखि भएको रहेछ, नेपालमा चाहिँ 2008देखि सुरु भयो।
हजुर।
2008देखि सुरु भयो। मैले चाहिँ 2009देखि पढाउन थालेँ सर।
9देखि।
हजुर, 2008मा चाहिँ मैले विश्व भाषामा जोइन गरेको थिएँ। अनि त्यहाँ 4 लेभलसम्म हुन्छ, अहिले त 6 लेभलसम्म छ। पहिला हामीले पढ्दा 4 लेभलसम्म थियो र 1 र 2 लेभल पढिसकेपछि अनि मैले टिचिङ गर्न पनि थालेँ सर।
जस्तो त्यो विश्व भाषामा त अब विभिन्न देशको भाषाहरू पढाउने गरिन्छ होइन, तपाईँले कोरियन भाषा नै रोज्नुको कारण चाहिँ?
हजुर हजुर सर, हामी पाटन क्याम्पस पढ्दाखेरि चाहिँ अब इपिएस खुल्ने रे, इपिएस खुल्ने रे, कोरिया लान्छ रे नेपालीहरूलाई, कामदारहरूलाई, नेपाली कामदारहरूलाई कोरिया लान्छ रे, अब कोरियन भाषा पढ्नुपर्ने रहेछ, कोरियन भाषा पढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ कता कताबाट साथीहरूबाट माहौल सुन्यो, त्यो हल्ला सुन्यो कलेज पढ्दै जाँदाखेरि। अनि अब धेरै सबैतिरका साथीहरू, अब कोही साथीहरूको माथिसम्मको लिङ्क पनि रहेछ त्यतिखेर, अनि कोही साथीहरूको आफन्त कोरिया पनि हुनुहुँदो रहेछ, अहिले थाहा भयो, त्यतिखेरै पनि थाहा थियो। अनि पछि अब इपिएस खुल्दैछ नेपालमा, इपिएस चाहिँ पढ्नुपर्छ है भन्ने कुरा चाहिँ उहाँहरूले साथीहरूलाई भन्नुभएको रहेछ, आफ्नो मान्छेहरूले भन्नुभएको रहेछ। त्यहीँदेखि अनि ओहो कहाँ पढाइ हुन्छ, के हुन्छ भनेर विश्व भाषा अब छ यस्तो पढाइ हुन्छ भन्ने पनि थाहा थिएन सर त्यो बेलामा। अनि साथीहरूले यहाँ पुतली सडकमा छ, त्यहाँ विश्व भाषा पढाइ, विश्व भाषा क्याम्पस छ, त्यहाँ विश्वकै भाषा पढाइन्छ, त्यहाँ पढ्नुपर्छ भनेपछि कहाँ के रहेछ भनेर बुझ्दै जाँदाखेरि त्यहाँ थाहा भएछ।
ए, त्यतिखेर चाहिँ कन्सल्टेन्सीहरू भन्ने चाहिँ थिएन इपिएसको लागि।
थिएन सर, केही थिएन सर।
अनि तपाईँले त्यहाँ कति महिना पढ्नुभयो?
मैले 2 वर्ष पढेँ सर। 2 वर्ष पढेर 4 लेभल पास गरेँ। 4 लेभल पास गरेपछि 4 लेभल पास गर्नेले चाहिँ टिचिङ गर्न पाउँछ भनेर पहिला 2008मा नोटिस निकालेको थियो सरकारले, त्यही अनुसारले अनि टिचिङ गर्न पाइयो। अनि सर्टिफिकेटहरू पनि त्यही अनुसारले चाहिँ भ्यालुएबल भयो। पछि अनि टिचिङ गर्दै जाँदाखेरि पछि 5 र 6 पनि फेरि गरियो।
ए, फेरि त्यहाँ गर्नुभयो।
फेरि अनि अहिले चाहिँ 6सम्म छ, त्यो सबै क्लियर भयो। विश्व भाषामा पढ्दै जाँदाखेरि अनि यो इन्स्टिच्युटहरू खोल्ने साथीहरूको लागि चाहिँ अब हामीले त इन्स्टिच्युट खोल्न सक्ने स्थिति थिएन, थाहै पनि थिएन इन्स्टिच्युट खोल्नुपर्छ यो त्यो भन्ने कुराहरू।
अनि विश्व भाषामा चाहिँ 4 लेभल गरेको को को हुनुहुन्छ भनेर लिन जानुहुन्थ्यो कि, टिचर खोज्न जानुहुन्थ्यो कि। अनि हामीले त 4 लेभल गरेको छैन, हामी त भर्खर 2 लेभल हो भन्थ्यौँ हामी। ए 2 लेभल भए पनि हुन्छ, पढाउन सक्यो भने हुन्छ, एकजना 4 लेभलको टिचर राखौँला, अरू सबै 2 लेभल भए पनि हुन्छ भनेर हामीलाई बोलाउनु भयो। बोलाउने क्रममा अनि हामी यहीँ कुमारीपाटी कोरियनको इन्स्टिच्युट थियो केएलसी, त्यतिखेर कोरियनकै इन्स्टिच्युट थियो। अनि उहाँले चाहिँ मान्छे पठाउनु भएको रहेछ नेपाली, अनि नेपालीले नै हामीलाई ल 2 लेभल भए पनि हुन्छ भनेर बोलाएपछि अनि हामी आएर पढाउन थाल्यौँ।
पढाउन थाल्नुभयो। भनेपछि उता जाने भन्दा नि पढाउनेतिर।
होइन, फेरि पछि पनि सर मैले 10-11 मा स्टुडेन्ट भिसामा फेरि मैले एप्लाई गरेँ। एप्लाई गरिसकेपछि स्टुडेन्ट भिसामा मलाई मेरो फाइनेन्सियल डकुमेन्ट एकदम राम्रो भएन, बलियो भएन।
बलियो भएन त्यही त।
त्यो भएर अनि मलाई भिसामा रिजेक्ट गर्यो एकचोटि। दोस्रोचोटि पनि मैले एप्लाई गर्ने, रिजेक्ट गरेपछि तेस्रोचोटि चाहिँ अनि डकुमेन्ट एप्लाई गरेँ, डकुमेन्ट लियो, तर पछि 5 वर्षको लागि अब इन्ट्री गर्नै नपाउने तरिकाले छोडिदियो, रोकिदियो। तपाईँले अब चाहिँ 5 वर्ष नै तपाईँले डकुमेन्ट पेस गर्न पाउनुहुन्न भनिसक्यो। त्यो भएर मैले फेरि 5 वर्ष नपाउने भएपछि अब म तेरो कोरिया जान्न भनेर यतै फर्काउन थालेँ सर।
त्यही त, ए त्यस्तो रहेछ होइन त।
हजुर हजुर हजुर
अनि अहिलेसम्म अब अहिले त आफ्नै होला नि त इन्स्टिच्युट त, कहाँनिर छ त्यो?
हजुर हजुर, अहिले त अब आफ्नै छ, कुमारीपाटीमा छ सर, यमा सोरुमको माथिल्लो फ्लोरमा छ। अब हामी साथीहरू मिलेर खोलिरहेको छौँ सर अहिले।
त्यो अलावा चाहिँ अनि तपाईँ अहिले कोरियन भाषा पढाउनुहुन्छ होइन, अब इन्कम सोर्स त राम्रै होला होइन, अब किनभने देख्दाखेरि।
हजुर हजुर हजुर।
अनि तपाईँ त्यो योभन्दा अरू केही के गर्नुहुन्छ?
अब पहिला त खासै त्यस्तो थिएन सर, मैले कोरियन भाषै मात्रै गरेका थिएँ। कोरियन भाषा पनि धेरै राम्रो थियो। बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म क्लास हुन्थ्यो। अझ अलि अगाडि 11, 12, 13मा त 5 बजेदेखि क्लास हुन्थ्यो बिहानको, त्यसरी क्लास हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ इन्कम सोर्स राम्रो भयो सर। कोरिया जानेहरू पनि धेरै हुनुहुन्थ्यो। बाहिर इन्स्टिच्युटहरू कहीँ पनि थिएन। मानव पोखरा, बुटवल, धरान, चितवन, हेटौँडा, वीरगन्ज, यो ठुल्ठुलो सहरमा इन्स्टिच्युट कहीँ पनि थिएन। थियो तर कोरियनको लागि थिएन।
थिएन।
अनि काठमाडौँ भ्यालीमा मात्रै थियो। सबैजना यहीँ आउनुहुन्थ्यो पढ्नलाई। त्यो गर्दाखेरि स्टुडेन्टहरू धेरै भएको हुनाले हाम्रो इन्कम पनि राम्रो इन्कम हुन्थ्यो सर बिहानदेखि।
जस्तो इन्कम राम्रो हुन्थ्यो भन्नुभयो होइन, एउटा भनौँ न एउटा गाउँमा जस्तो फाइनेन्सियल डकुमेन्टको कारणले तपाईँ स्टुडेन्टमा जान सक्नु भएन, इन्कम चाहिँ कतिसम्म गर्नुभयो त्यो चलेको बेला?
हजुर हजुर हजुर। मैले 6 महिनाको पिरियडमा सर 30 लाखसम्म कमाएँ।
30 लाखसम्म।
हजुर,
भनेपछि तपाईँ कमिसन बेसमा?
50% कमिसन बेसमा, 50% कमिसन बेसमा मैले 6 महिनामा मैले 30 लाखसम्म कमाएँ सर।
ए त्यस्तो है।
50-60%सम्म लिएँ मैले, 60%सम्म लिएँ। 60% बेसमा चाहिँ मैले 30 लाखसम्म कमाएँ 6 महिनामा। त्यो चाहिँ एकदम सर्टेन भयो कि, लामो समयसम्म भएन, 2-5 वर्षसम्म कमाएँ त्यसरी, 2-5 वर्षसम्म कमाएँ।
ए भनेपछि त त्यो कोरियामा गएर काम गर्नुभन्दा त तपाईँलाई त यही नै फाइदा भयो होइन?
हजुर हजुर, यहीँ फाइदा। हजुर, अनि अहिले चाहिँ अफिस त छ, तर अहिले बिहान 10 बजीसम्म मात्रै अफिसमा बस्छु 6 बजीदेखि। अनि दिउँसो चाहिँ यही घर जग्गाको काममा हिँडिरहेको छु सर।
ए घर जग्गाको काममा जस्तो तपाईँ एउटा मेडिटेट भएर हो कि एउटा बिल्डर भएर कि कस्तो काम गरिराख्नु भएको छ? घर जग्गा त भन्नुभयो होइन, अब कोही कोही चाहिँ कस्तो हुन्छ नि नेपालको सन्दर्भमा चाहिँ म चाहिँ फल्ने सेक्टरमा काम गर्छु भन्छ, अब यहाँ चाहिँ धेरै चाहिँ मेडिएटर हुन्छ के होइन, जसलाई चाहिँ नेपाली भाषामा दलाल भन्छ नि, त्यो गर्नुहुन्छ कि तपाईँ आफै इन्भेस्टर के हो?
हजुर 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 हजुर। हो हो। म आफै सर। अहिले चाहिँ मैले अहिले जुन हामी यही घरमा बसेर यो काम गरी भिडियो बनाइरहेछौँ, यो चाहिँ चौथो घर हो मेरो।
चौथो घर हजुर।
म आफै इन्भेस्टर हो, घर बनाउने र बेच्ने काम आफै गर्छु सर।
ए आफै इन्भेस्ट गर्नुहुन्छ होइन, यसमा पार्टनर सार्टनर छैन?
हजुर हजुर। छैन सर, छैन।
अनि त्यस पछाडि अब चारवटा घरमा अब जस्तो घरमा त निकै नाफा हुन्छ भन्छ होइन, के छ अब भनेपछि अब त्यो कोरियन भाषाको पैसालाई टक्क सदुपयोग गर्नुभएको छ होइन, अब करोड त यता गर्दा आउँछ होला नि त होइन, कि के छ?
हजुर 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 हजुर। त्यो अब माहौल त हुन्थ्यो होला सर, अझै 10 वर्ष अगाडि गर्न पाएको भएदेखि त दुई पाँचवटा घर हुने रहेछ काठमाडौँमा। अब 2-4 करोडकै गाडी चढिन्थ्यो होला। त्यो सबै काम ढिला भयो सर। कोरियन भाषा गरियो, त्यो एक टाइममा थियो, त्यतिखेर कमाइयो, त्यही टाइममा नै यो घर जग्गा गरेको भए अझ राम्रो हुने रहेछ। कोरियन भाषा मात्रै लागियो, बाहिरको माहौल केही पनि थाहा भएन, बाहिरको माहौल पुरै जिरोमा थियो। तर अब भएन यसरी भनेर कता कता फेरि आफैले नै ओहो यो चाहिँ भएन, अब यो काम यतातिर गरौँ भन्नेतिर लागेर।
कसैले सिकाएको कि तपाईँ आफै नै?
होइन सर, आफैले।
आफै नै।
आफैले यो यस्तो बुझ्दै जाँदाखेरि, यसो हेर्दा साथीभाइको अरूको कसैको हेर्दाखेरि ओहो यो त यो पो गर्नुपर्ने रहेछ त, बर्बादै भइसक्यो, ढिलै पो भयो भन्ने हिसाबले चाहिँ अनि गर्दाखेरि ढिलो भयो सर अझै म।
कार्की सर, यो कुरा आउँदाखेरि मलाई एउटा क्या आउँछ, कस्तो हुन्छ भने जसले पनि भन्नुहुन्छ यो काम चाहिँ अलिकति ढिलो गरिएछ।
हजुर। हजुर।
यति समय चाहिँ ढिलो गरिएछ, साँच्चै सबैलाई त्यस्तो भएको हो कि जस्तो तपाईँलाई चाहिँ त्यस्तो भएको हो?
होइन सर, मेरो अब हुन त बुझाइ आफआफ्नो हुन्छ, होइन, आफआफ्नो तरिकाले बुझाइ हुन्छ। तर अहिलेको यो सिचुएसन, अहिलेको यो जुन माहौल छ, यो माहौल आजभन्दा 10 वर्ष अगाडि धेरै तातिएको माहौल थियो, घर जग्गाको माहौल।
त्यो चाहिँ के कारणले तातिएको त्यो केही थाहा पाउनु भएको छ?
यो हजुरको हुन्छ नि सबै अब देशको राजनीतिदेखि लिएर सबै स्थितिदेखि लिएर होइन।
जस्तो राजनीतिको कुरा गर्दा त के हुन्छ भने अब सङ्घीयता आउँदैछ, अब राज्य चाहिँ विकेन्द्रीकरण हुन्छ, अब काठमाडौँमा त झन् आलुको भाउमा चाहिँ नि हुन्छ, यो चल्दैन भन्ने पनि एक खालको 62-63तिर त कुरो हुन्थ्यो।
हजुर। हजुर। हजुर।
हो कि होइन?
हजुर।
अनि यो चाहिँ कसरी यस्तो भयो, केही भन्नु, केही तपाईँलाई?
हजुर। होइन सर, यो त अब त्यो जहिले पनि नेपालको सन्दर्भमा चाहिँ बाहिर भएको भए त यहाँको माहौल अर्कै हुन्थ्यो होला। तर नेपालको सन्दर्भमा चाहिँ जति नै सङ्घीयता आए पनि यो यहाँको हस्पिटल, यहाँको चाहिँ सेवा सुविधा, यहाँको कलेजहरू, यहाँको पढाइदेखि लिएर सबै कुराहरू चाहिँ बाहिरको जस्तो हुन सक्दैन जस्तो लाग्छ। अहिले पनि अब हाम्रो मेरै साथी, मसँगै क्लासमेट साथी यहाँ कलेज पढाउनुहुन्छ हेटौँडामा, कलेज पढाउनुहुन्छ। अनि उहाँको छोराछोरी बोर्डिङमा राख्नु भएको छ, तर काठमाडौँको जस्तो पढाइ छैन, के गर्ने अब हेटौँडा त ठुलै सहर हो, तर काठमाडौँको जस्तो छैन भन्नुहुन्छ। त्यस्तो पनि छ सर। अब यहाँ अलिकता पहिलेदेखि नै अब त्यो अनुसारको सबै कुराहरू मिल्छ, एउटा इन्भाइरोमेन्ट पनि राम्रो छ होइन, सबै कुराहरू सबैले बस्न खान चाहिँ कमाउन सक्ने खालको ठाउँ
ल ठिक छ, त्यो त रहेछ होइन। जस्तो अब त्यो हुँदा हुँदै अब अलिकति ढिलो गरे भन्ने चाहिँ किन अहिले चाहिँ चलेको छैन र यो?
हजुर, अहिले त सर अब होला, अब चल्न त पहिलाको जस्तो एउटा जे कुराको नि समय आउँदो रहेछ, समय आउँदो रहेछ। त्यो समय चाहिँ अब यो सकिसक्यो जस्तो लाग्छ कि।
हुन अब चाहिँ मान्छेले काठमाडौँमा
सायद सर घर जग्गा नगरौँ कि अब बरु बाहिर बाहिर झन् सेवा सुविधा पुग्यो। अब हाम्रै गाउँमा सर, अब यहीँ अगाडि हाम्रै घर काठमाडौँमा कति ठाउँमा चाहिँ पिच छैन, ढल छैन। अब हाम्रो गाउँ गाउँमा चाहिँ अहिले पिच ढल छ, सेवा सुविधा पुगिसकेको छ, बत्ती पानी छ, ढल छ, सबै कुराहरूको सुविधा भएको हुनाले चाहिँ अब चाहिँ काठमाडौँ होइन बाहिर बाहिर पनि त्यो कमी सुविधा सेवा सुविधा कमी छैन भनी जस्तो मान्छेमा भइसकेको रहेछ सर।
ए, त्यो कारणले अलिकति यहाँनिर सुस्ता छ।
हजुर हजुर।
ठिक छ। अहिले चौथो घरसम्म आइपुग्दा तपाईँले यहाँबाट चाहिँ के कति इन्कम गर्नुभयो त? किनभने मैले चाहिँ हजुरलाई कोरियनको त अब प्रसङ्गवश आएको कुरा हो होइन, तपाईँलाई चाहिँ मैले यहाँ जहाँ भेटेँ अनि यहाँको ओनर तपाईँ हुनुहुँदो रहेछ। मैले चाहिँ तपाईँलाई फाइनल्ली देख्दाखेरि चाहिँ तपाईँ चाहिँ एउटा बिल्डरको रूपमा देखेँ। त्यो हिसाबले के छ, कति छ इन्कम होइन? जस्तो चल्न त कम चलेको छ, तर चारवटा घरबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न या के कति जोड्नु भएको छ, के भन्न मिल्छ?
मिल्छ सर, किन सर यो के छ भने हजुरको जुन कोरियनबाट मैले जति कमाएको थिएँ त्यो मेरो माइनस भएको छैन, जति कमाएको छ त्यसलाई बरु दुई पैसा थपिएको होला। र आफूले ब्याज तिरेर अथवा सबै कुराहरू गरेर आफूले खटेर त्यसमा दुई पैसा प्लस भएको होला, माइनस भएको छैन, त्यति नै छ।
ए, ठिक छ। अनि यो अहिले बनिएको घर चाहिँ होइन, तपाईँको यत्रो ठुलो घर छ, यो कति आना क्षेत्रफलमा बनाउनु भएको?
हजुर। यो 3.5 आनामा बनेको छ सर, 3.5 तला छ।
यो एरियामा जग्गा कसरी छ?
मैले 45मा लिएको सर आनाको।
आनाको 45?
हजुर। 45मा लिएको।
ओहो, हजुर हजुर।
अनि 3.5 आना जग्गा लिएको।
3.5 आना जग्गा लिनुभयो। अनि यत्रो घर बनाउँदा चाहिँ कति खर्च लाग्दो रहेछ त?
यो लगभग सर एभरेजमा मान्नुहोस् न, एक मैले अब यो 96 97 मेरो हिसाबमा छ।
यो घरको खर्च?
हजुर, यो घरको खर्च जग्गा बाहेकै 97 लाख छ।
जग्गा बाहेक? जग्गाको 45 3.5 आनाको कति हाल्नु भएको थियो?
1.50 हालिन्छ।
1.50 भनेपछि 2 करोड 50 लाख चाहिँ तपाईँको इन्भेस्ट भइसक्यो।
2 करोड 50 लाख इन्भेस्ट छ। हजुर।
अब कति जति नाफा होला त्यसमा? अब म छक्क परिरहेको छु, 2 करोड 50 लाख त यहीँ इन्भेस्ट छ।
हजुर। हजुर, हजुर।
अब त्यसको तपाईँले ब्याज पनि जोड्नुपर्ने होला, तपाईँको खटाइ होला यहाँनिर, होइन?
हजुर, हजुर। हजुर, हजुर।
के नाफा आउला त?
अब यस्तो छ सर, यसलाई राख्न सक्यो, पाल्न सक्यो भने यसले भोलि थोरै फाइदा पनि देला, होइन? अब पाल्न सकेन, राख्न सकेन भने त बैङ्कको ब्याज तिर्न सकेन भने त गाह्रो छ, फेरि गाह्रो छ।
लोन त लिनु भएको छैन होला नि त तपाईँले त?
छ सर, छ।
लिनु भएको छ है?
लोन
ए, ठिक छ। यो चाहिँ अहिले हामी इमाडोलको यो के अरे अन्सारी चोकमा रहेको हाम्रो प्रेम कार्की सरको घरमा छौँ होइन।
हजुर, अन्सारी चोक। हजुर। हजुर।
अनि अब यो घर बेचेपछि पनि फेरि यसैलाई रनिङ गर्नुहुन्छ या?
हजुर। यसैलाई अब अझै रनिङ गर्ने सोचमै छु सर म।
ए,
रनिङ गर्ने सोचमै छु हजुर।
ए, ठिक छ। अनि तपाईँको अहिले परिवारमा को को हुनुहुन्छ त?
आमा बुवा त बितिसक्नु भएछ पहिल्यै नै। बुवा त म 8 कक्षामा पढ्दाखेरि बित्नुभएको।
ए, सानै हुनुहुन्थ्यो रहेछ।
सानै थिएँ म सर। आमा खस्नुभएको नि 12-13 वर्ष भयो। अब हामी दाजुभाइ दिदीबहिनीहरू सबैको बिहे भइसक्यो। 3जना दिदीबहिनी हुनुहुन्थ्यो, दाजुभाइ 3जना। एकजना जेठो दाइ गाउँमै हुनुहुन्छ, माइलो दाइ यहीँ लुबुमा हुनुहुन्छ, म कान्छु।
माइला दाइको चाहिँ के व्यवसाय?
उहाँ नि कोरिया बसेर आउनुभएको 10 वर्ष।
ए, भेटेर धेरै खुसी लागेको छ सर होइन।
हस् सर।
अब यो अन्तिममा मैले तपाईँलाई सोध्न छुटाएको कुरा तपाईँले चाहिँ यो चिज चाहिँ फल्नेले भनिदिएको भए हुन्थ्यो, यो चिज चाहिँ छुट्यो भन्ने केही त्यस्तो?
हजुर। होइन, हजुरले सबै अब गरिरहनु भएको छ नि त, अब सबै कार्यक्रम चलाइरहनु भएको छ। यो कार्यक्रम चाहिँ हजुरको फलोस् फुलोस्।
हजुर।
अब धेरै कुराहरू यो म जस्ता हजारौँ लाखौँ जनाको यो जुन हाम्रो टपिक के थियो, भोगाइहरू, यी भोगाइहरू चाहिँ हो।
तपाईँका भोगाइहरू, तपाईँले जिन्दगीमा के भोग्नुभयो त्यो चाहिँ हामीले निकाल्न खोजेको हो कि।
हजुर हजुर, यो भोगाइहरू हजारौँ लाखौँ जनाको भोगाइहरू छन् होइन। यो कुराहरूलाई चाहिँ वास्तविक कुरा चाहिँ यो तपाईँको भोगाइ भन्ने टपिक चाहिँ एकदमै मनपर्दो र एकदम खुसी लाग्दो टपिक हो सर। र यहाँबाट चाहिँ हजुरले एकदमै अगाडि बढ्ने अवसर, मौका, चान्स होइन, त्यो अगाडि होस्। र हजुरले सोधेका कुराहरू सबै ठिक छ सर। मलाई त्यस्तो बाँकी भन्ने कुरो छैन, सबै हजुरले सोध्नुभयो, मलाई मनमा लागेका कुराहरू, मैले भोगेका कुराहरू सबै नै मैले हजुरलाई भन्न पाएँ।
ए, हस्, धन्यवाद है त सर।
हस् सर, हस्, thank you sir.